विदेश आयौँ, बच्चाहरू सानो छन्, बाआमा आउनुभयो भने सहिलो हुन्छ भनेर बाआमालाई ग्रिन कार्ड प्रोसेस गरेँ। तर बाआमा त मसँग नबसिकन अरू दाजुभाइ दिदीबहिनी अरू नजिकैकोमा जहाँ काम गर्न पाइन्छ त्यहाँ जाने भन्नुहुन्छ। म कहाँ आउँदा नि काम गर्ने कि काम गर्ने भनेर पैसा कमाउनुतिर मात्रै तल्लिन्छ। मलाई आएर मलाई सहयोग होला, म पढ्न जाउँला भनेर भनेको मतलब पनि छैन। कति स्वार्थी हुनुहुँदो रहेछ, आफ्नो उता नेपालमा भएको ऋण तिर्नलाई अथवा आफ्नो उता नेपालमा भएको परिवारलाई पैसा पठाउनलाई अथवा उता परिवार लिएर आउनलाई मात्र मतलब छ। मेरो त केही पनि वास्ता छैन। अनि यहाँ भएको परिवारले पनि होइन उसले पढ्नुपर्छ, उसलाई चाहिँ नि काम गर्नु गाह्रो छ, बच्चाहरू सानै छन्, अलिक सहयोग गर्दै हुन्थ्यो भनेर परिवारले पनि भन्दै हुन्थ्यो नि। अह छैन, कति स्वार्थी लाग्यो मलाई त मेरो बाबामा भनेर भन्नुहुन्छ के। के गर्ने होला, कसरी आफूले मन बुझाउने होला भनेर के। अनि मैले चाहिँ सोचिरहेको छु कि अनि तपाईँ चाहिँ स्वार्थी होइन, बाआमा आएर बच्चा आफूले पाउने अनि बाआमाहरू चाहिँ मेरो बच्चा हुर्काइदिन्छन्, हेरिदिन्छन्, मलाई सहयोग गर्छन् भनेर आश गर्ने चाहिँ तपाईँ चाहिँ के स्वार्थी नभए के हो त? ग्रिन कार्ड बनाइदिएपछि अथवा हुन्छ नि यहीँ बस्ने चाजो पाजो मिलाएपछि उनीहरू बसेर चाहिँ नि मलाई तपाईँ चाहिँ स्वार्थी होइन। एउटा कुरा के एक्सेप्ट गर्नु भने नि, तपाईँ छोरी हो, छोरीलाई बिहा गरेर सकिदिएपछि सकियो, तपाईँको जिम्मेवारी बाबामाले लिँदैनन्, कोही कोही एका दुईले गर्लान्। तपाईँको जिम्मेवारी भनेको जन्मेदेखि नै यो घर तेरो होइन, दाइ भाइ कसको हो त, यो घरबाट निस्केर जा जा, मिल्ने भए जन्मिँदैखेरि पठाइदिन्थे। मैले सबैलाई भन्न खोजेको होइन, तर त्यसरी नलिनु होला, तर भनौँ न कुरैमा कुरा गर्दाखेरि। र तपाईँलाई बिहा गरेपछि पनि आएर तपाईँकै सेवा गर्छन् भनेर तपाईँले बरु तपाईँले सक्नुहुन्छ भने यदि बुवामा लिएर आउनु भएको छ भने उनीहरूलाई काम गर्न जान्छन् भने जाउन्, उनीहरूको कागजपत्र बनाउँदाखेरिको जुन पैसा छ नि तपाईँले आफूले खानमा लागेको कुरा नखाइकन अलिकति हुन्छ नि सानो सानो कुरा जोगाउँदै जोगाउँदै आफ्नो बच्चालाई पनि होइन बाआमालाई चाहिन्छ यो गर्दै चाहिन्छ भनेर त्यो पैसा सबै थोक चाहिँ दिनु है, मलाई गाह्रो पर्यो यो होइन यो दिनुपर्छ भनेर त्यो मागेर तपाईँले आश गर्नु छ नि बाबुआमासँग यो हेल्प गर्छन् यो गर्छन् भनेर आश गर्नु, तपाईँ पनि स्वार्थी हो नि। उनीहरूले हेरिदिन्छ भने या कसैले कसैको बच्चा त्यसको पैसा दिनु पर्यो कि बच्चाले बच्चा हेरेको बापत बरु बच्चा हेरेको बापत पैसा चाहियो। तपाईँलाई पो बाबामा आफ्नो बाबामा भनिन्छ, उनीहरूलाई त अरूले ए नेपालमा त बच्चा हेरेको नि पैसा यति पाइन्छ अरे नि यति पाइन्छ नि भनेर पैसा त माग्छ नि त बाबामाले त, दिने पनि चलाउनुहुन्छ कतिको होला पनि। आफ्नो बच्चालाई अरूले हेरिदिन्छ अनि म पढ्न जान्छु म काम गर्न जान्छु भनेर छोडिदिनु। दुवैजना मिल्ने बुढाबुढी चाजो चाजो पाजो मिलाउने है, कसैको विश्वास गर्नु हुँदैन, कसैको आश पनि नगर्नु होला। सबभन्दा सजिलो चाहिँ तपाईँको जीवनमा तपाईँले कसैको विश्वास र आश गर्नु भएन भने एकदम सजिलै अगाडि बढिन्छ, मन शान्त हुन्छ कि। उनीहरूको बुद्धि त्यति नै रहेछ, बरु उनीहरूले आफ्नो गरेर खान्छु भने बरु पठाइदिए हुन्छ, दाइ भाइ दिदीको घरमा पठाइदियो, उनीहरूले जे जे गर्छन् अनि उतैबाट काम गरून् जे गरून्, उनीहरूको आफ्नो जीवन छ नि, बाबामाको पनि त आफ्नो जीवन छ नि। तपाईँलाई भनेर तपाईँको सेवा गरेर बस्छ त कोही बस्दैन नि त, बरु उनीहरूले आफ्नो टेक केयर गर्यो भने त्यही राम्रो। अहिले 2-4 वर्ष तपाईँलाई गाह्रो भएको छ, आफ्नो बच्चालाई आफै हुर्काउनु त्यो जस्तो राम्रो केही पनि हुँदैन होइन। आफूले छोडेर गयो बच्चालाई टिभी मात्रै हेराएर बसाउने, खाना जे पाए त्यही खाने दिने, त्यस्तो पनि त छ नि। आफ्नो बच्चालाई आफ्नो मजासँग 4-5 वर्ष म केही गर्दिनँ, म बच्चा हुर्काउँछु, यो नै मेरो सबै तपस्या हो भनेर अनि त्यसपछि चाहिँ नि बिस्तारै डे केयरमा पठाउनुहोस् अथवा काम गरेर पैसा तिरेर हुन्छ कि यता कल स्केड्युल छ नि बुढाबुढीको मिलाएर हुन्छ, त्यसरी गर्नुहोस्। अर्कोले यो गर्दैन यो गर्दैन भनेर अनि फेरि बाबुको कम्प्लेन आफ्नो बुढालाई गर्ने अथवा आफ्नो उतातिर कसैको बिच तपाईँ दुईजना बुढाबुढीको बिचमा कसैको ल्याएर बाबुआमाको कम्प्लेन गरेर त्यो बिचमा फटाउने काम नगर्नु होला। आफ्नोलाई होइन ठिकै छ नि त, यस्तै त हो नि, गएर काम गरेर ठिकै हो, उनीहरूले ल्यायो भने उनीहरूको आफूले टेक केयर गर्नु परेन, आनन्द अहिलेदेखि नै गर्न थाल्नुहुन्छ, आफ्नो गएर खानुहुन्छ, सकिहाल्यो नि। अब मैले लिएर आएँ, मैले कार्ड बनाइदिएँ अनि अरूलाई फाइदा भयो भन्ने त्यो रिस राखेर त कहाँ हुन्छ, त्यो त डाडी स्वभाव भने आफू पनि त डाडी भयो नि त, त्यहाँ त आफै स्वार्थी भयो नि त। अनि त्यही कहाँबाट सिकाएर चाहिँ तपाईँले स्वार्थी भन्दाखेरि बाबुबाट तपाईँ पनि स्वार्थी भएर रहेछ भनेर मैले त जिस्काउन खोजेको तर यसो हेर्नु न, सत्य भनेको कसैको विश्वास गर्नु हुँदैन, कसैको भर गर्नु हुँदैन। बच्चा हुर्काउनलाई तपाईँले बच्चा हुर्काउन सक्ने भयो भने बल्ल बच्चा पाउने, नत्र नपाउने, त्यही हो कुरा। एउटा तयार हुनुपर्छ बच्चा पाउनलाई चाहिँ, यो ठुलो रेस्पोन्सिबिलिटी हो, सबैको लागि पनि होइन हो। सबै समाजले गरेको जस्तो लाग्छ नेपालमा हुँदाखेरि, यसले हुर्काइदिएको त्यसले गरिदिएको समाजले हुर्काइ, कसैले गराए हुँदैन। नेपालका आमाहरूले आफैले गरेर हुन्छन् प्राय, बाबामा अथवा अरूले गराएको छ भने त्यहाँ ताना माना हुन्छ नि, कति गाह्रो हुन्छ कि मलाई। म यहाँ बसेर जुन सबै कुरा गर्नु भ्याएको छु नि, किनकि मैले पैसा तिरेर बरु त्यो केयर पाउँछु, नेपालमा गयो भने मैले केही पनि गर्न पाउँदिनँ के भनौँ न, त्यही भएर हो। साथीहरू अर्को पनि केही छ भने लेख्नु होइन, यो चाहिँ बिटर ट्रुथ त्यही हो कि तितो सत्य।
मलाई त त्यो म्याथ पढ्दाखेरि तपाईँ चाहिँ कतै, तपाईँ चाहिँ कुन ट्याङ्कको हुनुहुँदो रहेछ भने जस्तो मलाई जिस्काएको है। तर बुझ्नुभयो नि कुरा।